So what's up guys, welcome back to yet another video. र आजको भिडियो चाहिँ as we all know episode number 2 हो अफ फिल्म मेकर रियाक्ट, अनि यो एपिसोडको नाम हो breakdown. Right, so today in this episode आज चाहिँ मैले पर्टिकुलरली म्युजिक भिडियोहरू छानेको छु होइन, अनि I break down those visual effects of those music video. Alright guys, so if you are liking this series, make sure that you guys like, share and subscribe to my channel for this amazing video. So अनि right here, if you guys are wondering, she's my cousin sis हो। Alright guys, so she's real nervous किनभने उसको फर्स्ट भिडियो होइन युट्युबमा, अब सिज फर्स्ट टाइम कोल्याब गरेको उसित। Alright guys, so a lot of talking has been done हो guys, so without any further ado let's roll the B roll. At फर्स्टमा चाहिँ बिलिभर छ by Imagine Dragons. So at first यहाँनिर यो जुन चाहिँ तपाईँहरूले यहाँनिर यो जुन चाहिँ यो स्टार्टिङ अफ the भिडियोमा त्यो तपाईँहरूले जुन चाहिँ त्यो उहाँको त्यो बडी जुन चाहिँ यो फर्म हुँदैछ नि, त्यो चाहिँ एकदमै अब त्यो सिजिआई हुन्छ नि क्या, सिजिआई नै युज भएको। अब यसमा चाहिँ आफ्टर इफेक्ट्सहरूको केही काम छैन हो। अनि गाइस बेसिकली सिजिआई भनेको त्यही अब artificial means computer generated 3D त्यो मोडलहरू होइन गाइस, यो त्यसरी बनाएको। अनि नेक्स्ट सिनमा चाहिँ तपाईँहरूले यहाँ उहाँहरू जब गीत गाउँदै गरेको हुन्छ नि यसरी यहाँ स्टेजमा, तपाईँहरूले यहाँ चाहिँ देख्दैछ नि त्यो पछिको यो स्टेज, यो ब्याकग्राउन्डतिर त्यो ताराहरू यसरी त्यो लाइटहरू यो फ्लिकरिङ हुँदैछ होइन गाइस। त्यो बेसिकली चाहिँ के भएको हो भन्दा चाहिँ त्यो स्टेज चाहिँ छ होइन, त्यो अब त्यो स्टेजमा त्यो लाइटहरू चाहिँ सर्ट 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 त्यो आएको छ, त्यो एकदमै त्यहीँ स्टेजमै छ, मिन्स त्यो पर्टिकुलरली त्यही जग्गामै छ। तर त्यसको त्यो ब्याकग्राउन्डहरू हुन्छ नि, अब त्यो ब्याकग्राउन्ड चाहिँ अब डल्लै ग्रिन स्क्रिन युज गरेको सबै। त्यो ग्रिन स्क्रिन युज गर्दाखेरि चाहिँ अब यो ब्याकग्राउन्डहरूमा त्यो जुन चाहिँ यसले later on in the post production they have added it, अनि जसले गर्दा त्यस्तो दामी देख्दैछ यहाँनिर यो जस्तो यो 3D स्पेसहरू त्यो देख्यो नि, त्यहाँनिर चाहिँ यिनीहरू सबै त्यसरी गरेको। बिलिभरकोमा चाहिँ त्यति थियो होइन इफेक्ट्सहरू। So moving on to the next we have 21 Pilots. 21 पाइलट्सको चाहिँ कुन चाहिँ छ भन्दा चाहिँ हाउस अफ गोल्ड भन्ने छ होइन। यो गीत चाहिँ अब गाइस एकदमै दामी छ होइन गाइस। अनि बेसिकली म्युजिक भिडियोमा चाहिँ अब थाउजन्ड्स अफ वर्ड्स चाहिँ अब एउटै म्युजिक भिडियोमा चाहिँ अब एक्सप्रेस गरेको छ हो। अनि तपाईँहरूले if 21 पाइलट्सको फ्यान हो भने त you all already no यो म्युजिक भिडियो चाहिँ कस्तो छ, राइट। सो बेसिकली यहाँनिर तपाईँहरूले स्टार यहाँनिर यो टाइलर उहाँको नाम टाइलर हो। अनि देख्न सक्नुहुँदैछ अब आधी जिउ नै छैन, आधी जिउ नै छैन, माथिको पोर्सन मात्रै छ हो। त्यो चाहिँ कसरी गरेको भन्दा चाहिँ एक्चुली बिहाइन्ड the सिन्समा चाहिँ तपाईँहरूले त्यहाँनिर हेर्नुभयो भने त्यहाँ चाहिँ बिहाइन्ड the सिन्समा चाहिँ तिनीहरूको यसरी बडी डबल यो छ नि, यो बडी डबल यसरी चाहिँ त्यही सेम हाइट एन्ड एङ्गलमा राखेर चाहिँ पहिला चाहिँ त्यो एउटा सर्ट खिचेको छ, त्यो विथ त्यो बडी छ नि, त्यो एक्स्ट्रा त्यो मिन्स यिनीहरूको डुप्लिकेट बडीको स्ट्रक्चर, त्यसले चाहिँ त्यो सिन टक्क एक्जिक्युट गरे। त्यसको बादमा चाहिँ फेरि यो टाइलर त्यसलाई राखेर चाहिँ मिन्स अब त्यहीँनिर फेरि त्यही सिन चाहिँ कन्टिन्यू गरेको छ। अनि जसले गर्दा चाहिँ त्यो काटेको जिउको त्यो एलिमेन्ट चाहिँ त्यहाँनिर सट्ट राखेको देख्छ। सो बेसिकली यहाँ चाहिँ त्यही छ होइन, as you all can see यो नेक्स्ट सिनमा टक्क आउँदाखेरि कसरी त्यो देखिँदा बडी तानिएको जस्तो यहाँनिर छैन हो, देखिस् माथिकै छैन हो। यो चाहिँ बेसिकली सिम्पल छ, यहाँ बिहाइन्ड the सिन्समा देखेको छैन, यहाँ कसरी गर्दा ग्रिन स्क्रिन मात्रै छ।
अन्त त्यो ग्रिन चाहिँ किन लगाएको नि?
ग्रिन स्क्रिन लगाउँदा चाहिँ मिन्स त्यहाँनिर चाहिँ अब अर्को एलिमेन्ट हाल्नु सजिलो पर्छ, मिन्स अब त्यो ग्रिन स्क्रिनको कामै त्यही हो नि त, अर्को इफेक्ट हाल्नु, मिन्स ओभरले जस्तो गरेर त्यो गर्नु। अनि त्यो माथिको यहाँदेखि माथि चाहिँ त्यो मास्क आउट गरेको, बेसिकली त्यहाँनिर एउटा ब्ल्याङ्क सर्ट त्यहाँबाट पनि लेख्थ्यो, त्यो मास्क गरेको। अलराइट गाइस, सो चाहिँ त्यो चाहिँ अब 21 पाइलट्सको थियो। Moving on to the next we have Anne Marie, त्यसको चाहिँ फ्रेन्ड्स भन्ने छ हो। त्यसमा चाहिँ बेसिकली त्यो यहाँनिर तपाईँहरूले स्क्रिनमा देख्नु सक्दैछ, यो जुन चाहिँ यो यहाँनिर जब उहाँ चाहिँ गीत गाउँदैछ होइन, त्यो त्यहाँनिर सट्टै एकजना लेडी सट्टै यहाँ पास हुन्छ, त्यो पास हुँदाखेरि सट्टै यहाँ नेक्स्ट सिनमा सट्टै यसरी आउँछ नि गाइस। यो चाहिँ कसरी गरेको भन्दा चाहिँ मास्किङ हो। अब त्यहाँनिर अब सट्टै यसरी गीत गाउँदै गरेको बेलामा नभए केही भन्दैछ होइन डायलग, त्यति बेला चाहिँ अब एउटा पर्टिकुलर अब त्यो कट अब त्यो डाइरेक्ट कट नगरेर चाहिँ अब त्यसलाई चाहिँ अब एक्स्ट्रा मिन्स अब अलिकति फिल्स दिनुको लागि चाहिँ त्यो मास्किङ युज गरेको। अनि basically how they have did it is होइन, अब त्यहाँ चाहिँ अब सट्टै यसरी पर्सन त्यहाँनिर उहाँले गीत गाउँदैछ, अनि सट्टै त्यो एकजना जस्तो त्यहाँ गयो नि, अब जस्तो त्यहाँनिर क्यामेराको त्यो क्यामेरा छोपेर गएको छ होइन, अब त्यहाँनिर सट्ट जाँदाखेरि चाहिँ त्यो ढाडदेखि यस्तो ब्याकदेखि चाहिँ डल्लै मास्क गरेर चाहिँ निकालेको। अनि त्यो मास्क गरेर चाहिँ अब मास्किङ गर्दाखेरि चाहिँ अब त्यही because of that त्यो ट्रान्जिसन चाहिँ त्यहाँ सट्टै यसरी त्यो पछि यो सट्ट हिँड्दाखेरि नेक्स्ट सिनमा पुगेको त्यो यसरी ट्रान्जिसन बनाएको। Moving on to the next, खालिदको यो साइलेन्स भन्ने यो छ। अनि यहाँनिर यो जुन चाहिँ यो ट्रान्जिसन देख्दैछ नि, हिर्काउँदै होइन, मिन्स अब यो ग्रुप अफ पिपल होइन, they are like standing there.
हिर्काउँदै गरेको।
अनि यो जुन चाहिँ यो क्यामेरा मुभमेन्ट छ नि, यो सट्ट घुमाएको।
यस्तो गरेर घुमाएको।
त्यो चाहिँ बेसिकली म तपाईँहरूलाई थाहा छैन होला गाइस, मैले पनि फर्स्ट टाइम हेर्दाखेरि चाहिँ म पनि like how they did it भन्ने हुन्छ नि क्या, अब मनमा हुन्छ नि त्यस्तो भएको थियो होइन। तर क्युरियोसिटी हुन्छ अब कसरी गर्दाखेरि चाहिँ गाइस यति साह्रो सजिलो रहेछ कि खासमा त्यो गिम्बल हुन्छ नि, गिम्बल त्यो ट्राइपोड जस्तै, तर त्यो गिम्बल हो गेम खेल्ने
क्युरियोसिटी। अँ अँ, गेम खेल्ने। गेम खेल्ने हुन्छ नि त्यो जोयस्टिक जस्तो।
जोयस्टिक जस्तै, जोयस्टिक जस्तै गाइस। सो त्यो बेसिकली त्यस्तै क्यामेरा गिम्बल हुन्छ, अनि त्यसमा चाहिँ त्यो एउटा मोड हुन्छ, त्यो स्पिनिङ मोड हुन्छ कि, अनि त्यसमा चाहिँ अब बिस्तारै they are taking the यसरी लगेको हो बेसिकली। अब त्यसरी हो होइन, मिन्स अब स्ट्रेट लानुभन्दा राम्रो तिनीहरूले त्यसरी प्लान गरेको रहेछ।
ए अँ अँ, थाहा भयो मलाई।
सो बुझिस् होइन कसरी गरेको, यस्तो घुमेर अब सर्ट यसरी नर्मल लग्यो, तर त्यो क्यामेरा चाहिँ घुम्दाखेरि चाहिँ त्यो सिक्वेन्स चाहिँ दामी फर्म भएको छ नि।
क्यामेरा चाहिँ घुम्दा।
राइट गाइस, सो खलिदको मात्र त्यति थियो होइन गाइस, बेसिकली त्यही थियो होइन। Alright guys, so next video चाहिँ यो लिट भन्ने म्युजिक भिडियो छ। I guess यो केपपै है होला अब, maybe we don't know.
मेबी मेबी।
Alright guys, so basically यहाँ चाहिँ यो चाहिँ मेरो one of the subscribers or I don't know, she has commented down below होइन, ह्युज साउट आउट टु हर होइन। त्यसरी अब मिन्स कमेन्ट डाउन बिलो होइन, I definitely react to your comments होइन। Alright guys, so basically she suggested me to look forward to this music video. यहाँनिर चाहिँ गाइस म चाहिँ यो अब when I first looked at this music video होइन गाइस, म चाहिँ एकदमै छक्कै परेँ, like how are they doing you know. अब यो डेफिनेटली यो कोरियनै हो होइन। यहाँनिर जुन चाहिँ यो भिजुअल इफेक्ट्स भिएफएक्सहरू यो जुन चाहिँ मात्रामा चलाएको छ नि गाइस, त्यो चाहिँ अब यहाँदेखि चाहिँ यहाँ छ अब गाइस साँच्चै भनिदिएको कि म चाहिँ अब छक्कै पनि यहाँ त कस्तो दामी चलाएको छ होइन। अब you know कोरियामा चाहिँ यति साह्रो दामी दामी भिएफएक्स आर्टिस्ट रहेछ, यहाँबाट बुझिन्छ। किनभने यो एउटा म्युजिक भिडियोमा अब यो नभनेकोमा अब करोडको म्युजिक भिडियो करोड करोड खर्च भएको छ, किनभने भिएफएक्स आर्टिस्टहरूलाई पे त पुरै गरेर छ नि त, पे त पुरै लिनु पऱ्यो नि त होइन। यहाँनिर ड्रागनहरू हालिदिएको छ हेर त, यहाँनिर कस्तो चाहिँ उड्दैछ अब हो
यो पनि सबै उयो होइन के पो भिएफएक्स चाहिँ होइन।
भिएफएक्सै हो डल्लै। यो सिनमा चाहिँ के छ भन्दा चाहिँ यो यिनीहरू सबै अब ग्रिन स्क्रिन छ होइन। अब यो लेटर इन the post प्रोडक्सनमा चाहिँ अब यो अगाडिको यो नाच्दै गरेको यो बडीलाई चाहिँ अब बेसिकली मिन्स कलर करेक्ट हुन्छ नि, मिन्स अब त्यो सराउन्डिङ अब यो 3D सराउन्डिङमा हालेर चाहिँ मिन्स अब त्यो कलर करेक्ट हुन्छ नि, त्यो गरेको मात्रै हो, मिन्स त्योसित म्याच मात्रै गराएको हो। गाइस साँच्चै भनेको मलाई यो चाहिँ हेभी मन पर्दै क्या, मिन्स अब लिरिक त बुझिँदैन होइन, अब के के हो अब मेन त त्यही छ, तर पनि अब the amount of work they put in to make this music videos होइन, त्यो चाहिँ साँच्चै भनेको मलाई चाहिँ दामी लाग्यो। हलिउड भन्दा चाहिँ मलाई अब बेसिकली हलिउडमा पनि सिजिआई त पुरै युज गर्छ हो कि होइन मुभीहरूतिर कस्तो, तर यहाँ पनि दामी छ। Alright guys, so next music video छ गर्ल्स लाइक you. तपाईँहरूले यो अब मरुन 5को यो एकदमै हिट भयो यो गीत होइन guys, everyone listens to it. तर गाइस यो ब्रेकडाउन चाहिँ म यो भिडियोमा चाहिँ गर्दिनँ हो, किन भन्दा चाहिँ अब यो भिडियोलाई ब्रेकडाउन गर्न अब एकदमै मिहिनेत चाहिन्छ। सो यसको लागि म अलग्गै if you guys want me to do होइन गाइस, तर गर्नु चाहिँ गर्छु, अलिक पछि गर्छु, अलग्गै एउटा डल्लै भिडियो गर्छु, त्यसमा चाहिँ म डल्लै demonstration, I will total demonstrate like how they are doing this all स्पिनिङमै हुँदैछ सक्क अर्को नेक्स्ट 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 आउँदैछ नि। अब त्यसको लागि चाहिँ guys you guys need to like this video हो। अलराइट गाइस, सो त्यसको लागि लाइक्स चाहिँ अब मेरो सिस्टरले डिसाइड गर्छ कति लाइक्स चाहियो तँलाई त्यसको लागि।
अन्डर 50।
अन्डर 50 लाइक्सहरू मिन्स अन्डर 50 भनेपछि अब 40 लाइक्स जस्तो, 40 लाइक्स जस्तो यो भिडियोमा चाहिँ पायौँ भने चाहिँ guys will definitely do this breakdown हो। तपाईँहरूलाई डाइरेक्ट ट्युटोरियलमा पनि दिन्छु, मजाले अब तपाईँहरूलाई ब्रेकडाउन गरेर भन्छु, एक्सप्लेन गर्छौँ होइन गाइस। सो यो म्युजिक भिडियोलाई चाहिँ एकदमै tons of effort is required, so for that reason we are keeping this aside. Alright guys, so last but not the least होइन गाइस, यहाँ चाहिँ किचकिच छ, नेपाली म्युजिक भिडियो हो। एट the beginning तपाईँहरूले यो दामी एउटा यो ट्रान्जिसन देख्नु सक्नुहुँदैछ, यो सिङ्गर चाहिँ त्यहाँनिर भिन्दै भिन्दै यो जग्गामा पुग्दैछ। बेसिकली यो चाहिँ कसरी गरेको भन्दा चाहिँ अब यो एउटा सिनमा टक्क खिच्यो होइन गाइस, एकछिन त्यो प्ले गर्यो, त्यो पछि फेरि अर्को जग्गा गयो, त्यसरी प्ले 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 गर्दै भिन्दै भिन्दै जग्गामा गएर सिनहरू त्यसरी टिपेर चाहिँ लास्टमा चाहिँ पोस्ट प्रडक्सनमा त्यसलाई सार्प कट हुन्छ नि, बिटसित कट गरेको छ, यहाँनिर त्यो ड्रम बिटसितै कट गरेको छ हो। As a result of which we are able to see that transition होइन, दामी ट्रान्जिसन। सो नेक्स्ट चाहिँ छ तपाईँको यहाँनिर
यहाँ त अलग्गै हालेको जस्तो देखेको नि, अलग्गै हालेको जस्तो।
त्यही त एकदमै त्यो करेक्टै हो। अनि यहाँनिर यो जुन चाहिँ तपाईँले यहाँनिर यो जब यहाँनिर यो कराको यो जुन चाहिँ सिनमा छ नि, यहाँनिर यो भिन्न भिन्न सिनमा जाँदैछ नि, यहाँनिर अचानक यहाँ छ, फेरि यहाँ पुग्यो, फेरि यहाँ उहाँ चाहिँ सिधा पर पुग्नु हुँदैछ बिस्तारै बिस्तारै होइन। यो अब अब के भन्ने यसलाई, टेलिपोर्टेसन इफेक्टै भनौँ न होइन यसलाई। यो चाहिँ कसरी गरेको भन्दा चाहिँ एकदमै सिम्पल छ गाइस। यहाँनिर as we all can see, जब उहाँ चाहिँ यो कराउनु हुँदैछ नि, कराउनु हुँदैछ, त्यति बेला we can definitely tail होइन। यहाँनिर हेर्दाखेरि जुन चाहिँ मोसनमा चाहिँ यहाँ कराउँदैछ नि उहाँ चाहिँ एकदमै त्यो एकदमै फास्ट फरवर्ड छ होइन। त्यति बेला चाहिँ हामीले के भन्नु सक्छौँ भन्दा चाहिँ यो ट्राइपड सट हो, अभियसली यो हल्लिएको छैन होइन। अनि यहाँनिर चाहिँ यो भिन्दै यो अलग्गै गरेको, लेटर अन त्यो केटा छ नि त्यहाँ चाहिँ टक्कै त्यसरी हालेको मात्रै हो त्यहाँनिर मास्क गरेर, किनभने if you will look closely हो तपाईँहरूले यहाँनिर यो सिनमा जब यो फेड हुँदैछ नि यहाँनिर यो सोफाहरू चेन्ज भएको, अनि यो ब्याकग्राउन्ड पनि यहाँनिर अलग्गै यहाँ ब्लू लाइट छ, ब्लू लाइट यो ब्याकग्राउन्डमा यो अलग्गै बलेको एकदमै त्यो उज्यालो छ नि। अब त्यो चाहिँ नेक्स्ट सिनमा आउँदाखेरि त्यो हुँदैन, यतापट्टि हुन्छ। ओ देख्छ होइन यहाँ, त्यो चाहिँ एकदमै त्यसरी युज गरेको हो होइन। नेक्स्ट सिनमा फेरि आउँछ। बेसिकली यो चाहिँ एकदमै सिम्पलै छ। फर्स्टमा चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ सिम्पल एउटा सर्ट लियो जहाँ चाहिँ यो चाहिँ उहाँ चाहिँ अब मिन्स अब एक एक्टरले चाहिँ कराउँदैछ एज if त्यो कराएको एक्टिङ गर्यो। सो then next point भुइँमा चाहिँ पोइन्ट राख्यो कहाँ कहाँ आउनुपर्छ हो, अन्त त्यो टक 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 त्यहाँ गयो। नेक्स्ट सिनमा चाहिँ यो केटाको सिन आउँदाखेरि चाहिँ अब त्यहाँ सोफामा बसिरहेको छ होइन, फर्स्टमा चाहिँ त्यो बसिरहेको छ। सो नेक्स्ट सिनमा जाँदाखेरि चाहिँ अब मिन्स त्यसरी अब एक्टिङ चाहिँ गर्नु पऱ्यो एज if just त्यो अब त्यहीँनिर उभिरहेको छ त्यसरी हेर्नु पऱ्यो होइन गाइस। सो बेसिकली यहाँ चाहिँ how we can tail होइन, अब भन्नु त पऱ्यो कसरी चाहिँ हामीले यहाँ भन्नु सक्छ भन्दा चाहिँ यहाँनिर जब यहाँनिर यो फ्रेममा यो आँखा छ नि, आँखा र यो जब यहाँनिर त्यो सब्जेक्ट छ नि यहाँनिर यो लेडी त्यहाँनिर मिल्दैन यिनीहरूको, मिन्स त्यो यो केटाले जहाँनिर हेर्दैछ हो, अनि जता त्यो छ नि अब यो लेडी जहाँ उभिरहेको छ त्यो चाहिँ देख्दैन, यो केटी जहाँ उभिरहेको छ त्यो देख्दैन, मिन्स म्याच चाहिँ गरेको छैन। सो डेफिनेटली त्यहाँबाट बुझिन्छ अलग्गै गरेको हो भनेर। सो यहाँनिर चाहिँ अब मिस्टेक्स राउन्डमा छ, मिस्टेक राउन्ड त हुनै पऱ्यो होइन यो फिल्म मेकर रियाक्टमा। राइट, सो त्यसमा चाहिँ यो एसिडिसीको यो हाइवे टु हेल भन्ने त्यो म्युजिक भिडियोमा छ होइन। तपाईँहरूले यो सिनलाई नोटिस गर्नुहोस् पहिला होइन, अनि टक्कै यो नोटिस भयो होइन, यो सट्टै यो क्यामेरा एङ्गलले खिच्दैछ, नेक्स्ट सिनमा अर्कै क्यामेराले खिच्दैछ। यही सिनमा चाहिँ मिस्टेक छ। मिस्टेक चाहिँ के छ भन्दा तपाईँले यो क्यामेरा एङ्गललाई नोटिस मजाले गर्नुहोस् हो, अनि जब नेक्स्ट ट्रान्जेक्सनमा पुग्छ there you can already spot the cameraman, त्यो क्यामेराम्यानले देख्दैछ। अब मेन जब चाहिँ थियो यो जुन चाहिँ यो सिनबाट यो एङ्गलबाट खिच्दैछ त्यो क्यामेराम्यानले चाहिँ त्यो मान्छेलाई चाहिँ हाइड गर्नुपर्छ। बेसिकली यहाँनिर यो म्युजिक भिडियोमा चाहिँ यो चाहिँ एकदमै वान टेक एक्सन भन्छ नि क्या, अब एकदमै यो सिङ्गल टेकमा they are live playing होइन, लाइभ प्ले गरेकै हो। अनि they are different different camera place in different different positions हो, as a result of which भिन्न भिन्न एङ्गलबाट खिचेको छ। अनि यो चाहिँ डल्लै एकदमै लाइभ गरेको हो। Moving on to the next, the last वानमा चाहिँ एड सेरेनको पर्फेक्ट छ होइन। पर्फेक्टमा तपाईँहरूले if you guys already know the mistake you guys can comment down below, pause गरेर होइन। अलराइट गाइस, सो मिस्टेक चाहिँ अब एकदमै हाँसै उठ्दछ जब यो पबको सिनमा पुग्छ नि, यहाँनिर एकदमै सबैजना हाई भइरहेको छ। So at this point जहाँनिर उहाँहरू एकदमै गीत गाउँदैछ यहाँनिरै छ मिस्टेक चाहिँ। सो यो सिन चाहिँ म तपाईँहरूलाई डिस्प्ले गरिदिन्छु अनि तपाईँहरू गेस कुन चाहिँ मिस्टेक चाहिँ फाइन्ड आउट गर्नुभयो होइन। Right, so in 5 4 3 2 1। Alright guys, so यहाँनिर मिस्टेक चाहिँ के छ भन्दा चाहिँ do you know?
मैले पाइनँ।
पाइनुहोस्। अलराइट गाइस, सो बेसिकली यहाँ मिस्टेक चाहिँ एट the लिरिकमा छ। यहाँ पछि यो जुन चाहिँ यहाँनिर यो म्युजिक भिडियोमा यहाँनिर जब यो उहाँहरू गीत गाउँदैछ होइन, ए लिरिक त्यो टिभीमा अर्कै लिरिक जाँदैछ होइन। अब यो गीत यो पर्फेक्ट भन्ने यहाँनिर उहाँहरूले यो गीत गाएकै छ होइन हो। अब बेसिकली त्यहाँनिर त्यो म्युजिकको त्यो जुन चाहिँ लिरिक प्ले हुँदै थियो, अब त्यहाँनिर चाहिँ उहाँहरूले चाहिँ अब त्यो अलिकति नोटिस गरेको भए चाहिँ हुन्थ्यो, किनभने यो चाहिँ अब स्टोरी लाइनै चेन्ज भइदियो नि त होइन यो गीतले त होइन, अब स्टोरी लाइनै हल्का चेन्ज भइदियो। Alright guys, so that was it. Now we have came towards this end of this today's video of this Filmmaker React series. एपिसोडको नाम थियो breakdown. We have broken down the visual effects होइन guys. So huge shout out to my sister, she has help me a lot with all of this finding those clips and stuff. यो चाहिँ किन नबोलेको भन्दा चाहिँ बेसिकली she is real nervous, किनभने अब फर्स्ट भिडियो हो नि त, फर्स्ट भिडियोमा चाहिँ को नर्भस हुँदैन होइन गाइस, त्यो त एकदम युनिभर्सल फ्याक्टै हो, everyone get nervous. So केही भन्नु छ? Alright guys, so she has nothing to say. Alright guys, so if you guys really enjoyed this today's video, make sure that you guys smash the like button, share पनि गरिदिनुहोस् होला, subscribe is the main thing which you guys can do. यहाँनिर देख्दैछ, यहाँ चाहिँ सट्ट सब्सक्राइब गरिदिनु। Alright guys, so Basically, that's the end of this today's video. If you guys want us to react to another videos, comment down below कुन चाहिँमा गर्नु भनेर। Alright guys, so as we have made to this end of today's video होइन guys, so let's wrap up this today's video right here with our slogan, be kind, be positive, peace.